दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल र 84 मिडियाबाट एकैसाथ। दर्शकबिन, यति बेला चाहिँ हामी पाल्पा जिल्लाको यो तानसेन बजारमा आएका छौँ। एकजना भाइ यति मिठो आवाज भएको भाइ हुनुहुन्छ जसले राष्ट्रिय कलाकारलाई नै टक्कर दिने आवाज छ भनेपछि आज हामीले तानसेनको यो टुँडी खेलमा भेटाएको छौँ। आउनुहोस्, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
तपाईँको छोटो परिचय तपाईँबाट नि।
मेरो नाम प्रशान्त गहतराज। म चाहिँ हाल यहीँ तानसेन असनटोल बस्छु। गाउँ चाहिँ मेरो यहीँ बगनासकाली 3 नायर नमतल्समा पर्छ।
के गर्नुहुन्छ त पाल्पामा रहेर चाहिँ?
मैले चाहिँ बिजनेस चाहिँ आफ्नै पसल छ, सुन पसल छ पाल्पा रम्बादेवी यहीँ तानसेनमा।
ए अँ, यतातिर हजुर।
अनि पढाइमा चाहिँ सिभिल इन्जिनियरिङ गरेर अनि एकछिन यहीँ बगनासकालीमा साइट इन्जिनियरको जब गर्थेँ करारमा।
ए हजुर, करा।
अहिले चाहिँ नि आफ्नै पसलमा बिजनेस गर्ने काम पनि आफै गर्छु, त्यसै गरी नै चलिरह।
देश पसल छैन त अहिले चाहिँ तानसेनमा हालचाल चाहिँ होइन?
हजुर। हजुर।
के छ तपाईँ घरमा चाहिँ को को हुनुहुन्छ? विवाहित हो कि अविवाहित हो?
विवाहित त अहिले त भएको छैन।
ए हजुर हजुर।
घरमा हाम्रो फ्यामिली बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, दाइ विदेश हुनुहुन्छ, अनि दिदी हुनुहुन्छ, भान्जी भेनाजु हुनुहुन्छ।
हजुर हजुर हजुर। ए घर परिवार चाहिँ उतै हुनुहुन्छ होइन त?
हजुर।
बरु तपाईँले निकै मिठो गीत गाउनुहुन्छ भन्ने सुन्नमा आएको थियो, के साँच्चीकै हो त?
अब दर्शकहरूलाई कस्तो लाग्छ भन्ने कुरो हो। प्रयास चाहिँ मैले निरन्तर सानैदेखि नै गीतमा एकदम रुचि राख्थेँ। अनि गीत गाउँदै गाउँदै आउँदाखेरि अनि सबैले भन्नुहुन्छ राम्रो छ स्वर, गीत गाउन नछोड्नुहोस् भन्नुहुन्छ।
के छ, जे होस् एउटा कलाकार भन्ने ठुलो रहर छ तपाईँलाई।
हजुर हजुर एकदम।
कुन कलाकार मनपर्छ तपाईँलाई अहिले?
मलाई एकदम मनपर्ने भनेको खेम सेन्चुरी हो।
खेम सेन्चुरी मनपर्छ होइन?
हजुर।
के मनपर्छ स्पेसल गरेर
उहाँको गीतको गायनको भाकाहरू एकदम मनपर्छ, उहाँको गाउने लय शब्दहरू एकदम राम्रो लाग्छ मलाई।
है?
हजुर।
अब एउटा फेरि दर्शकलाई कस्तो लाग्ला होइन, अब मैले भनिसकेँ मिठो गीत गाउनुहुन्छ अरे भन्दा होइन, खुल्दुली पनि भयो होला सुन्नका लागि।
हजुर।
एउटा छोटो खेम सेन्चुरीकै सुनाउ न।
हस् हुन्छ, म प्रयास गर्छु। देउता सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला, कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
निकै मिठो आवाज रहेछ, कोही देखाउने मौका पाउनु भएको थिएन होइन?
यसरी टिभीहरूमा युट्युबहरूमा देखाउने मौका त पाएको थिएन, तर पनि हाम्रो सुमित घिमिरे दाई हुनुहुन्छ यहीँ, सुमित गैरे दाई, उहाँले चाहिँ सम्झिराख्नुहुन्छ स्टेज प्रोग्रामहरूमा, स्टेज प्रोग्रामहरू गर्छु।
फर्स्ट इन्टरभ्यू कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो नै लागिरहेको छ, अलिकति नर्भस पनि फिल भइरह।
किन नर्भस हुनुभएको छ तपाईँ?
पहिलोपल्ट यसरी क्यामेरा अगाडि अब यसरी आफ्नो प्रतिभा देखाउँदा अलिकति नर्भस लाग्ने रहेछ।
अब एउटा निर्धक्क भएर गाइदिनुहोस्, एउटा दर्शकलाई मिठो आवाजमा गीत सुनाइदिनुहोस्।
अर्को गीत चाहिँ म खेम सेन्चुरीकै गीत गाउन चाहन्छु। खेम सेन्चुरीसँगै त्यो गीत चाहिँ मोहन खड्का, हाम्रो यहीँ पाल्पाली माटोले जन्माएको कलाकार हुनुहुन्छ, उहाँको गीत गाउन चाहन्छु। सानो सानो घर मेरो खरको, तिमी सिवाय मेरो त छरको, घाँसै काट्ने आसी आसी, म क्यारी हाँसौँला निर्माया तिमी नहाँसी। सानो सानो घर मेरो खरको, हे तिमी सिवाय मेरो त छरको, घाँसै काट्ने आसी आसी, म क्यारी हाँसौँला निर्माया तिमी नहाँसी। हजुर।
यति नै हो।
हजुर।
भनेपछि स्कुल कलेजहरूमा पनि एकदमै गाउनुहुन्थ्यो होला।
हजुर, स्कुल कलेजहरूमा चाहिँ नि गाइरहेको थिएँ।
अनि घर परिवारबाट कतिको सपोर्ट छ त? अब भन्नुभयो होला नि त, म अब एउटा कलाकार बन्ने हो, मेरो यस्तो सोच छ भनेर।
हजुर, म चाहिँ पहिला गाउँमा आउँदाखेरि पहिला चाहिँ नाच्ने प्रतिभा पनि थियो ममा। म एकदम नाच्नमा रुचि राख्थेँ।
ए
अनि मम्मी बाबाले अब बजार बस्नुपर्छ, अब गाउँको कला गाउँमै राखेर मात्रै पनि भएन, बजारमा गएपछि धेरै मान्छेले चिन्छन्, धेरै मान्छेले सपोर्ट गर्छन् भनेर अनि यहाँ तानसेन आइसकेपछि हामी अनि हाम्रो ड्याडले यहीँ पाल्पा सारा कला केन्द्रमा मलाई भर्ती गराइदिएर एकछिन चाहिँ नि म त्यही ट्रेनिङ लिन्थेँ। अनि 1-2 वर्षसम्म चाहिँ नि डान्स कोर्स गरी नै निरन्तरता गर्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अब डान्स अब कम्पिटिसनको जमाना छ, डान्समा अब हामी ग्रुपमा गर्नुपर्ने, सिङ्गल डान्सलाई कहिलेकाहीँ मात्रै चान्स पाइन्थ्यो। अनि ग्रुपमा गर्दा अब खासै अलिक पहिचान छुपाउनु पर्ने ग्रुपमा, त्यस कारणले अनि बिस्तारै बिस्तारै होइन मेरो कला भनेको गायनतर्फ पनि छ, मैले आफ्नो गायकीलाई अब आफ्नै मनबाटै एकदम निरन्तरता दिन्छु भनेर चाहिँ नि आफूले गाउँदा गाउँदा अनि बिस्तारै त्यो नाचतिरको चाहिँ नि मैले छोड्दै गएँ। त्यसपछि अनि गायनलाई लगातार अनि गिटार ल्याउने, गिटारमा प्र्याक्टिस गर्ने, भोकल टेस्ट गर्ने, गर्दै गर्दै गायनलाई अगाडि बढाउँदै आइरहेको छु।
त्यस निरन्तरता दिनुभएको छैन।
हजुर
घर परिवार पनि एकदमै सपोर्ट छ तपाईँलाई।
हजुर, घर परिवार साथीभाइहरूले पनि एकदम सम्झिनुहुन्छ, कतै कहीँ जानुभयो भने ल आउनु पऱ्यो, गिटार सितार लिएर आउनु पऱ्यो, त नभए त रमाइलो पनि हुन्न, नाचगान पनि गर्नु पऱ्यो भनेर एकदम सम्झिराख्नुहुन्छ।
साथीभाइहरूले के भन्नुहुन्छ फेरि? ए भनेपछि साथीभाइको भिडभाडमा रमाइलो गर्ने चाहिँ तपाईँ पनि हो होइन?
हजुर, रमाइलो बेला बेलामा हुन्छ।
ल एउटा फेरि एउटा मिठो आवाजमा एउटा चलेको गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोडौँला।
एउटा म आधुनिकतर्फको गाउँछु।
ए हस्, भनेपछि आधुनिक पनि गाउनुहुन्छ तपाईँले लोक सँगसँगै?
म सबै टाइपको, अब जस्तै अब विगतका दिनहरू हेर्न पर्दा चाहिँ नि म गाउँतिर हुँदाखेरि अब सानसानैमा स्कुल जाँदा एकदम रेडियोमा गीत सुन्थेँ मैले।
हो, रेडियो प्रेमी पनि हो तपाईँ।
त्यति बेला रेडियोमा, हजुर रेडियोमा म एकदम गीतहरू सुन्थेँ। त्यति बेला लोकगीतहरू धेरै आउने है उसमा रेडियोमा, मोबाइलमा पनि सुन्थेँ। अनि त्यही बजेको लोकगीतलाई मैले रेकर्ड गरेर अनि त्यही सुनिरहेको थिएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै बजार आउँदाखेरि बजारमा अब लोकगीतहरू खासै नभेटाएको हो कि जस्तो लाग्यो मलाई। अनि बिस्तारै आधुनिकतिर पनि लाग्दै गएँ। अनि
ठिक छ, एउटा आधुनिक गीत सुनौँ।
आधुनिक म पुरानो गीत गाउन चाहन्छु, हाम्रो राजु लामाको हल्ला चलेछ भन्ने गीत। हे हो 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 हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर, ए हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, ए हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। हजुर हजुर
त्यो छोटो गाउनुभयो, एकदम मिठो गीत गाउनुभयो होइन। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन।
हजुर।
तपाईँलाई पनि अब गाउँदा आफैलाई मजा लाग्ने खालको एउटा गीत सुनाउनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
मलाई मजा लाग्ने भनेको गीत, मैले सुनिराख्ने गीत भनेको एउटा मोहन खड्काकै गीत छ, उहाँको गीत म गाउन चाहन्छु, सुन्तला गुलियो भयो भन्ने गीत मलाई एकदमै मनपर्छ उहाँको त्यो गीत।
ए
सिमलको भुवा जस्तै उडाएर लायो, नौनी जस्तो कोमल मुटु चुडाएर लायो सुन्तला गुलियो, सुन्तला गुलियो भयो नखाउ कि अमिलो भोगटे, ज्यान दिन्छु भनेर मलाई कसैले दिल मात्रै ओगटे, ज्यान दिन्छु भनेर मलाई कसैले दिल मात्रै ओगटे।
यति नै हो।
हजुर,
यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई चाहिँ नि हाम्रो मिडियालाई सपोर्ट तथा मलाई पनि सँगसँगै सपोर्ट गरिदिनु होला, माया ममता देखाइदिनु होला। जे जस्तो लाग्छ भिडियो अनुसार त्यस्तै नै कमेन्ट गरिदिनु होला। हजुरलाई मलाई पनि मोटिभेट हुनेछ। कस्तो लाग्छ हजुरहरूलाई त्यही अनुसारको कमेन्ट छोडिदिनु होला, म पनि हेर्नेछु। अनि त्यसमा केही कमी कमजोरीहरू त छन्, त्यसलाई म बिस्तारै बिस्तारै सुधार्दै जानेछु, त्यही भन्न चाहन्छु।
त्यही होइन?
हजुर
पक्कै पनि भाइले भने जस्तै उहाँको आवाज कस्तो लाग्छ, जस्तो लाग्छ त्यति सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र यो पाल्पामा यो लुकेको प्रतिभालाई सबैले सेयर गरेर एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला, किनकि यति भयो भने उहाँलाई हौसला मिल्नेछ, उहाँको आवाज धेरै दर्शकले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ, होइन त? अब हामीले गर्ने सपोर्ट हामीले गरिराख्नेछौँ। भाइले पनि धेरै धेरै धन्यवाद, यस्तो मिठो स्वर हाम्रो मिडियामा राख्न पाइयो।
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, यहाँ आएर प्रतिभा देखाउने मौका दिनुभएको छ। अब बिस्तारै बिस्तारै हाम्रो हेर्ने दर्शकहरूले पनि के कस्तो प्रतिक्रिया दिनुहुनेछ त्यही अनुसार म पनि आफूमा कोसिस गर्दै जानेछु भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद। हस्।